नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी जेठ 15 गते नजिकिँदै गर्दा राजावादीहरूले आन्दोलन चर्काउनको निम्ति तीव्र तयारी पुरा गर्दै गर्दा अर्कोतर्फ प्रधानमन्त्रीले पनि स्वयं आफ्ना कार्यकर्ताहरूलाई जेठ 15 गते नै काठमाडौँ कब्जा गर्नेदेखि आन्दोलनमा भिड्नेसम्मको अभिव्यक्ति दिइसकेपछि अहिले चौतर्फी आलोचनाका शिकार प्रधानमन्त्री भइसकेका छन् भने राष्ट्रिय मानव अधिकार आयोगले पनि विरोध गरेको, ध्यानाकर्षण गरेको सम्मको न्युजहरू आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रभक्ति, देशभक्ति युवा हुनुहुन्छ अध्येता थापा हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ। के छ, आराम हुनुहुन्छ? जेठ 15 नजिकिँदैछ, अब आन्दोलनको तयारीमा हुनुहुन्छ होला, जेल जान पनि तयार हुनुहुन्छ होला, होइन? अब
जेल शान्तिपूर्ण आन्दोलन गर्न पाउने, विरोध गर्न पाउने लोकतान्त्रिक अधिकार हो। अझ उहाँहरू त लोकतान्त्रिक गणतन्त्र हो भनेर यसको भनिराख्नु भएको छ, तर गणतन्त्र लोकतन्त्र त यो देशमा घाँटी थिचिएर, यही दलालहरूले घाँटी थिचेर जुन दिन आएको थियो त्यही दिन नै मारिसक्यो भनेर चाहिँ देखिन्छ। किनभने निर्दोष नागरिकहरूलाई अब जन्मकैदको मुद्दा लगाउने भनिराख्नु भएको छ। किनभने जुन अहिले राजावादी 15 गतेको आन्दोलनमा जति समातिनु भएको थियो उहाँहरूलाई अब जन्मकैदको जस्तो मुद्दा लगाउने भन्नुभएको छ नि, जुन त्यो देख्दाखेरि चाहिँ उहाँहरूले गणतन्त्र लोकतन्त्र जे भने पनि त्यसको चाहिँ घाँटी थिचेर मारिसक्नुभयो। र यो देशमा छँदै छैन, कुनै पनि तन्त्र छैन। यो देशमा भ्रष्ट तन्त्र, दलाल तन्त्र मात्र छ, माफिया तन्त्र छ र पार्टी तन्त्र छ क्या। आज यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको कार्यकर्ता या एमालेको अध्यक्ष जस्तो मात्र काम गरिराख्नु भएको छ। उहाँले जेठ 15 गते आफ्नो युवा सङ्घलाई भनौँ या आफ्नो आतङ्ककारी गिरोहलाई भनौँ या के भनौँ, उहाँले कब्जा गर्ने भन्नुभएको छ नि। त्यसरी काठमाडौँ कब्जा चाहिँ आतङ्ककारीहरूले गर्छन्
आन्दोलनको कुनै ओए हुन्न भनिसकेपछि त राजावादी राष्ट्रवादीहरूसँग भिड्ने मोडमा छ एमाले, स्वयं प्रधानमन्त्रीले बताइसक्नु भएको छ।
होइन। उहाँले भन्नुभयो काठमाडौँ कब्जा गर्ने भन्नुभयो होइन, कब्जा चाहिँ आतङ्ककारीहरूले गर्छ, उहाँहरू एउटा सभ्य पार्टीको नागरिक हो भनेर जसरी सुनिता डङ्गोलले स्टन्ट स्टन्ट भनेर चिच्याउनु भएको थियो, तर स्टन्ट होइन कि उहाँहरू त लज्जास्पद आफ्नो व्यवहार देखाइराख्नु भएको छ। एउटा देशको प्रधानमन्त्री उहाँ कहिले पनि हुन सक्नु भएन क्या। ल गणतन्त्र नै रक्षा गर्न थियो भने पनि उहाँले एमाले कार्यकर्तालाई किन भन्नुभएको छ त? यदि उहाँ देशको प्रधानमन्त्री हो भने सबै नेपालीलाई आउनुहोस्, गणतन्त्र हामीले जोगाउनु पर्छ भन्नुहुन्थ्यो होला। तर उहाँ कहिले पनि आफ्नो पार्टीभन्दा माथि उठ्नै सक्नु भएन क्या। उहाँ जहिले पनि आफ्नो पार्टीको कुरा मात्र गर्नुहुन्छ, पार्टीकालाई खुवाउने, पार्टीको लागि बचाउने, पार्टीको लागि जोगाउने, पार्टीले नै देश बनाउनु पर्ने भनेर जसरी उहाँले अस्ति युथ सम्मेलन भनेर जसरी सरकारको पैसा खर्च गर्नुभयो बिना कारण रूपमा, अब फेरि लिएर आएर उहाँले त्यही सरकारको राज्य ढुकुटी नै सिद्धाउने हो, उहाँले आफ्नो सबै सम्पत्ति राष्ट्रियकरण गरिसके भन्नुहुन्छ, तर कुन पैसाले उहाँले यति यति ठुल्ठुलो कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ? कुन पैसाले उहाँले त्यो मोटरसाइकलमा तेल हालिदिइराख्नु भएको छ?
तर आन्दोलन जेठ 15 को आन्दोलन तुइने भयो नि त अब राजावादीहरूको।
कुन पैसाले उहाँ हेलिकप्टर चढेर हिँडिराख्नु भएको छ? त्यो उहाँको दिवा सपना हो।
काठमाडौँ नि कब्जा गर्ने, कार्यकर्ता उचालेर भिडाउने भनिसकेपछि उहाँहरूको त अथाह कार्यकर्ता छ, राजावादीहरू त कम छन् रे, औँलामा गन्ने छन् भनिएको छ।
उहाँको 10,
तिन कुनै पछाडि त धेरै डराए, तितर बितर भइसके भनिएको छ।
उहाँले 1 लाख जुन भन्नुभएको थियो पहिला अस्ति वैशाखमा लिएर आउँछु भनेर वैशाखको बेलामा, तर उहाँले को 1 लाख पनि हामीले देख्यौँ र हाम्रो फागुन 25 पनि उहाँले देख्नुभयो। फागुन 25 गतेको जति जनसहभागिता अहिलेसम्म यो नेपालमा पछिल्लो दशकमा कुनै पनि त्योभन्दा ठुलो प्रदर्शन पनि भएको छैन, र्याली पनि भएको छैन। जति नै उहाँ कुर्लिए पनि, जति नै थोरै छन् भने पनि, औँलामा गन्ने छन् भने पनि अहिलेको समयमा राजावादीको सङ्ख्या यो देशमा 88% भइसकेको छ। उहाँको जुन 20% छन् ती सबै एमाले, काङ्ग्रेस, माओवादी हुनुहुन्छ र उहाँहरू पनि पार्टीको झन्डा त्याग्ने अवस्थामा हुनुहुन्छ। किनभने यो बेथिति देखेर, यो भ्रष्टाचार देखेर उहाँहरू कति दिनसम्म मौन रहनुहुन्छ? जबसम्म उहाँसम्म आइपुग्दैन तबसम्म मात्रै उहाँहरू चुप हो। जबसम्म उहाँहरूकै घरसम्म असर पुर्याउँछ तब उहाँहरू पनि बोल्नुहुन्छ। यो केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको केही पनि बिग्रिँदैन। उहाँहरू धेरै बाँच्नुभयो भने अब 10-15 वर्ष बाँच्नुहुन्छ। उहाँले जति देश खतम बनाउनु भएको छ त्यसमा उहाँहरूलाई केही पनि बिग्रिँदैन, तर हामी युवाहरूको त भविष्य खतम हुन्छ नि, हाम्रो त देशै बिग्रिन्छ नि।
हो, त्यही भएर हामी उठ्न जरुरी छ, त्यही भएर हामीले यो विद्रोह गर्न जरुरी छ। यो भ्रष्ट नीति जुन गृह मन्त्रालयले नै मान्छे तस्करी गरिरहेको छ, जुन अख्तियार फेरि त्यही गृह मन्त्रालयसँग मिलिरहेको छ, सेटिङको रूपमा
छैन, गृहमन्त्री रमेश लेखकले एक रुपियाँ चलखेल गरेका छैनन्। एमाले काङ्ग्रेसको बैठकै बस्यो, निर्दोष साबित गरिसक्यो त काङ्ग्रेसले, होइन र?
सेटिङमा नै भ्रष्टाचार गरिरहेका छन्, सेटिङमा भ्रष्टाचार गरिरहेका छन् र कानुन बनाएर भ्रष्टाचार गरिरहेका छन्। हजुरले भन्नुभयो हिजो काङ्ग्रेसले गृहमन्त्रीको केही दोष छैन भन्नुभएको छ, त्यो त दुधको साँची बिरालो भनेको जस्तै हो।
देउबाले त अझ राजीनामा दिनु पर्दैन भनिदिइसक्यो रमेश लेखकलाई।
उहाँले जसले राजीनामा मागिरहेको छ त्यही सांसदहरूलाई कारबाही गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। किनभने उहाँहरूलाई आफ्नो भ्रष्ट नेता जोगाउनु सबैभन्दा ठुलो अचिभमेन्ट जस्तो लाग्छ, किनभने उहाँहरूले पनि त्यसको हिस्सा पाउनु भएको थियो। कमिसन त्यहाँसम्म नपुगेको भए त मुख टालिँदै टालिँदैन। आज माओवादीले विरोध गरिरहेको छ, किन उसले कमिसन पाएन? अब एक दिन विरोध गर्यो, उसले कमिसन पायो, ऊ पनि चुप लाग्यो। अब यही नै चलिराख्ने हो भने कति दिनमा चाहिँ, कति दिनसम्म गाउँ रित्तिने, सहर रित्तिने, देश रित्तिने, हाम्रो टाउकोमा ऋण थुपारिने अनि विकासको नाममा विनाश मात्र गर्ने र कसरी फेरि भ्रष्टाचार गरेर खान पाउने भाँडो बनाउने विकासको संसाधनमा भनौँ। हाम्रो यो सिद्धार्थ हाइवे किन बनि नै रहेको छ त? बनि नै रहेको छ नि, 10 वर्षसम्म नि बनिसक्दैन क्या, कहिले पनि बनेरै सकिँदैन। ग्वार्कोको पुल बनिराख्यो बनिराख्यो बनिराख्यो, लास्टमा सिद्धिने बेलामा 80% गुणस्तरहीन भयो। हो, यस्तो बनिराख्ने चाहिँ किन हुन्छ त हाम्रो देशमा? हाम्रो देशमा कुनै पनि संरचना बनिसक्यो किन हुँदैन? बनिराख्योमा चाहिँ किन हुन्छ? जुन धरारा उहाँ केपी शर्मा ओलीले त्यो टाइममा जुन बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उद्घाटन गरेको धरारा आजसम्म पनि किन बनिरहेको छ त क्या? बनाइराख्ने अनि त्यसपछि भ्रष्टाचार गरिराख्ने भन्ने नै उहाँहरूको सिद्धान्त हो। यसरी त हामी कङ्गालै हुन्छौँ नि। जाँड रक्सी खेत जग्गा घर जग्गा बेचेर जाँड रक्सी खाएर पार्टी गर्नु सरह बनाउनु भएको छ उहाँहरूले। विकासको योजना त्यो अवसर बनाउनु भएको छ र उहाँहरूले त्यही नै गरिराख्नु भएको छ क्या। हाम्रो टाउकोमा ऋण थुपारेर आफ्नो कार्यकर्तालाई जाँड खुवाउने, रक्सी खुवाउने र बाटोमा ल्याएर प्रदर्शन गरेर नाटक देखाउने गर्नुभएको छ। गणतन्त्रमा खतरा आइपर्यो र हामीले गणतन्त्र जोगाउनुपर्छ भन्नुभएको छ। खतरा कसरी आइपुग्यो त? तपाईँले भ्रष्टाचार गरेर होइन।
तपाईँहरू राजावादीहरूले खतरा पनि बनायो नि त, कानुनै उल्लङ्घन गर्नुभयो, यो व्यवस्थै मान्दैन भन्नुभयो।
हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी युवा हौँ, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी
राजावादी भन्न चाहिँ किन लजाउनुहुन्छ? राज संस्था फिर्काउने, शिरपेच लगाउने भनेर तपाईँहरूको एजेन्डा छ। राजालाई एउटा शिरमा सजाएर हिँड्नुहुन्छ भनिसकेपछि राजावादी भन्न चाहिँ किन लजाउने?
राजावादी होइन,
गणतन्त्रवादीहरूले त खुलेरै गणतन्त्रवादी हामी हौँ, गणतन्त्र जिन्दाबाद भन्छन् त।
हामी राष्ट्रवादी हौँ। हजुरले खुलेर किन राजावादी भन्नुहुन्न भन्नुभयो। मैले राजाको लागि बोलेकै होइन क्या, मैले मेरो हक अधिकार उहाँले रक्षा गरिदिनुहुन्छ भनेर राजाको पक्ष लिएको। मैले यदि रवि लामिछाने जुन आउनु भएको थियो स्वतन्त्र रूपमा गर्छु भनेर उडेर उहाँ कति कुर्लिएर बोल्नुहुन्थ्यो, उडेर घुमेर राउन्ड राउन्ड के खान्छु भन्नुहुन्थ्यो, उहाँको पछि पनि लाग्यौँ। हामी रविवादी भएका होइनौँ नि, हामी चेन्जवादी भएका थियौँ। तर उहाँले केही गर्न सक्नु भएन। रवि जस्तो एक दिनमा बोलेर 6 महिनामा त्यत्रो सिट ल्याउन सक्ने र एक दिन बोलेर 1 लाख मान्छे जम्मा गर्न सक्ने मान्छेले त केही सिस्टममा चेन्ज गर्न सकेन भने म सक्छु? अनि मैले किन, म त्यही भएर यो राष्ट्र जोगाउन राजा नै चाहिने रहेछ, राजादेखि यिनीहरू डराउने रहेछन्, त्यही भएर राजा ल्याउनु पर्यो भनेर राजावादी भएकै होइन, म राष्ट्रवादी भएको हो। यदि म राजावादी भएको भए म कहाँ कहाँ राजाको दर्शन भेट पाइन्छ भनेर कुद्थेँ।
त्यसो भए साँच्चीकै तपाईँहरू साँच्चीकै राष्ट्रवादी हो भने राजाको ठाउँमा लो पार्टीको भन्दा बाहिरको मान्छे बालेन शाह, हर्क साम्पाङ, गोपी हमाललाई राजा बनाइदिनु न त। त्यसो गरे कसो होला?
हजुरले कुरा नै ननसेन्स गर्नुभयो होइन, हजुरले ननसेन्स कुरा मात्र गरिराख्नु भएको छ। कसरी मैले भर्खरै भने क्या, रवि लामिछानेलाई नि त राजै बनाउन खोज्नु भएको होइन र तपाईँहरूले किन उहाँ अहिले जेलको कुरामा कोचिनु भएको छ त?
स्वतन्त्र युवाहरू हो नि त बालेन, हर्क, गोपीहरू त।
स्वतन्त्र, हजुर त्यही त, स्वतन्त्र युवाको हालत आज के छ त? खोइ आज त कोचिसक्नुभयो, राजालाई नि कोच्छु भन्नुभएको थियो तर सक्नु भएन नि त जेलमा हाल्न। हो, कोदेखि डराउनुहुन्छ कोदेखि डराउनुहुन्न, यहीँबाट प्रश्न हुँदैन। खोइ त रवि लामिछानेले पनि त गर्छु भनेर आउनु भएको थियो, हिलोमा बसेर हिलो सफा गर्छु भन्नुभएको थियो, दुर्गा परसाईले पनि मै हो यो सिस्टम ढाल्ने भन्नुभएको थियो, तर उहाँहरूलाई जेलमा थुनियो नि त। तर राजालाई त अहिलेसम्म थुन्न सक्नु भएको छैन नि त। भोलि हर्क साम्पाङ बोल्नु त यही चेन्ज गर्छु भनेर भोलि उहाँलाई थुनिन्छ कि थुनिँदैन? हो, जसलाई थुन्न सक्दैन, जोदेखि डराउँछ त्यसलाई लिएर आउने हो क्या। जो घरको मुखिया कसलाई बनाइन्छ, जोदेखि सबैजना डराउँछ, जोदेखि कसैले डराउँदैन, जसको जो डराउनेवाला देखेको नाटक पनि क्षणभङ्गुर भयो र सिद्धियो क्या, कसैले पनि डराएन। रवि लामिछानेले 1 लाख मान्छे उतार्न सक्नुहुन्थ्यो, तर अहिले उहाँलाई नै अन्याय परेको हो कि उहाँ दोषी हो कि त्यो नै ठहर हुन सकेको छैन र उहाँसँग जुन पब्लिक थियो त्यो नै डिभाइड भयो। हो, यस्तो यस्तो बनाउँछ यो गणतन्त्रवादी व्यवस्थाले। मान्छे मात्र गलत होइन, यो व्यवस्था नै गलत भएको छ हाम्रो देशको लागि चाहिँ। हजुरले भन्नुहुन्छ नयाँ मान्छे आउँछ त्यसले गर्न सक्छ, खोइ त रवि लामिछानेले गर्न सकेको? हजुरले हामीले पनि त त्यही, हामीले पनि त त्यही चाहेर
हो, यही भएर तपाईँहरू राजावादी हौँ भनेर स्वीकार्नुहोस् भनेको त शिरपेच चाहिँ ज्ञानेन्द्रलाई नै लगाइदिने चाहने तपाईँहरू, अनि फेरि राजावादी भन्न चाहिँ किन हिचकिचाउने भन्ने कुरामा यत्रो डिबेट भइरहेको छ।
राजावादी होइन राष्ट्रवादी हो। राजावादी भएको भए हजुरले भनिराख्नु भएको छ आज अहिले राजाको झापामा सवारी भएको छ, म राजावादी भएको भए राजाको दर्शन भेट पाउनलाई उहाँको पछि पछि कुद्थेँ होला। तर म यहाँ बोल्न बाध्य किन भएपछि भयो भनेपछि मेरो देशमा अत्याचार भयो क्या, भ्रष्टाचार अत्याचार भयो, यो ऋण हाम्रो टाउकोमा अत्याचारै थुप्रियो, देशमा युवा एकजना नि बचेन बोल्नको लागि या यो अनियमितताको बारेमा रङ भयो भनेर बोल्नको लागि। जुन उहाँहरूले पेट्रोल को 2 रुपियाँ बढ्दाखेरि पनि बाटोमा टायर जलाउनुहुन्थ्यो, त्यो बेलामा देशमा युवा थियो र घट्थ्यो, तर अहिले त युवा नै छैन, कसले घटाउने, कसले यसमा क्वेसन गर्ने? त्यही भएर यो व्यवस्थाको अन्त्य गर्न र विदेशीको दासत्व पनि यति धेरै त्यो सिमाना नै नागिसक्यो क्या। एउटा कुनै पनि विदेशी संस्था या कुनै विदेशी देशको मान्छेको पार्टीको कार्यकर्ता आएर हाम्रो देशको प्रधानमन्त्रीसँग डाइरेक्ट भेट गर्नु सक्छ, उसँग उसले कुनै पनि इजाजत लिनु पर्दैन, ऊ सबै मन्त्रीहरूलाई भेटेर जान सक्छ, सबैलाई सल्लाह सुझाव दिन सक्छ। यो जस्तो निरीह सरकार मैले अहिलेसम्म देखेको छैन क्या।
जस्तो अब आफ्नै दाईको हत्यारा पनि त पत्ता लगाउन नसक्ने ज्ञानेन्द्र शाहले फेरि शिरपेच लगाइसकेपछि देशै बचाउँछन्, नागरिक बचाउँछन् भन्ने आधार चाहिँ के होला त? अनि त्यस्तो जिज्ञासा राख्न सक्छन् नि त।
उहाँले पत्ता लगाउनलाई समिति बनाउनु भएको थियो, तर समितिमा यही नेताहरू नै बस्नु भएको थियो होइन। अहिले पनि जो जो बस्नु भएको थियो अहिले पनि मन्त्री परिषदमै हुनुहुन्छ। उहाँहरूले नै रिपोर्ट बनाएर जुन दिपेन्द्रलाई दोष लगाएर त्यो केस क्लोज गर्नु भएको थियो र अहिले आएर चाहिँ उहाँहरूले राजाहरूलाई दोष लगाइराख्नुहुन्छ। उहाँहरूलाई केही पनि प्रुफ चाहिँदैन बोल्नको लागि र उहाँहरूसँग थोरै पनि लाज सरम इमान जमान केही पनि छैन। त्यही भएर उहाँहरूसँग अपेक्षा गर्नु हाम्रो भुल हो। त्यही भएर उहाँहरूलाई यो सिस्टमबाट निकाल्नै पर्छ। मेरो चाहिँ त्यही नै हो।
जनताले गलत्याएर मुन्ट्याएर निकालेको राज संस्था कसरी फिर्किन्छ भन्ने कुरा गर्नुभयो प्रधानमन्त्रीले।
जनताले गलत्याएका थिएन, जनताले गलत्याएका थिएनन्, जनताले निकालेका पनि होइनन्। राजाले जनताले जिद्दी गरे, यसरी नै जिद्दी गरिरहे भने यिनीहरू मरेरै सिद्धिन्छन् भनेर छोडेर जानुभएको हो। यदि हामीले पनि हाम्रो घरमा कोही नानी बाबु हुनुहुन्छ भने उहाँहरू कुनै पसलमा गएर एउटा सामान किन्दैन भने रोएर भुइँमै लडीबडी गर्नुहुन्छ। लडीबडी गरेको गरे गरेपछि यही मर्ला कि भनेर आमा बुवाले त्यो जबरजस्तीमा पनि त्यो सामान किनेर दिनुहुन्छ नि। हो त्यही अवस्था हो। यो गणतन्त्रको भविष्य राजाले नदेखेको होइन क्या। जुन मल्टी पार्टी सिस्टमले राजा हुँदा त काम गर्न दिएको थिएन, त्यो सिस्टममा कोही पनि उनीहरूलाई अङ्कुश नलाउने मान्छे भइसकेपछि उनीहरूले राम्ररी काम गर्छ भनेर कसैले विश्वास गर्न सक्थ्यो? उहाँहरूले अङ्कुश लाउने राजा हुँदा हुँदै त उहाँहरू काम नगरेर भाँड भैलो गरेर भ्रष्टाचार गरेर लुकी लुकी भ्रष्टाचार गरेर देश बेचेर हिँडिराख्नु भएको थियो भनेपछि अब अङ्कुशै लाउने बानी मान्छे नभइसकेपछि उहाँहरूको हरकत हामीले देखेका छौँ। अहिले खुल्लेआम यस्तो भ्रष्टाचारी भएको छ कि मान्छेहरूलाई अरबौँ अरबौँको भ्रष्टाचारीको फाइल खुल्दाखेरि पनि अचम्म लाग्दैन क्या। भ्रष्टाचार भयो भन्दाखेरि ए नौलो कुरा के भयो त भन्ने सोचमा पुगिसक्यौँ हामी नेपाली। हो त्यही भयो। के भयो भनेपछि पहिला भ्रष्टाचार हुन्थ्यो, हुँदैन थियो भन्दिनँ म, पहिला नि भ्रष्टाचार हुन्थ्यो, तर भ्रष्टाचार गर्ने मान्छे डराउँथे, लुकेर सेटिङ मिलाएर या कुन रूपमा गर्थे थाहा थिएन, तर पहिला सानो रूपमा भ्रष्टाचार हुन्थ्यो भने अहिले त नीति नै बनाएर कानुनै बनाएर भ्रष्टाचारी गरिएको छ। भिजिट भिसा केसमा पनि कानुनलाई परिमार्जित गरेर कसरी घुस लिन सकिन्छ, कसरी मान्छेलाई घुस दिनको लागि बाध्य बनाउन सकिन्छ भनेर कानुन बनाएर भ्रष्टाचार गरिएको छ। र पोखरा एयरपोर्टको केस पनि त्यही हो र भैरवा एयरपोर्टको पनि केस त्यही हो। हो नीतिगत भ्रष्टाचार गर्ने, अब यो नीति नै भ्रष्टाचार गर्ने भएपछि र देशको प्रधानमन्त्री नै कुनै पार्टीको कार्यकर्ता भइसकेपछि हामीले के अपेक्षा गर्ने? यदि उहाँले गणतन्त्र जोगाउनै चाहनुहुन्थ्यो भने काङ्ग्रेस, एमाले, माओवादी भन्नु पनि मिल्थ्यो होला, ल त्यो पनि भन्नु भएन। तर उहाँले नेपाली जनतालाई बोलाउनु थियो, उहाँले किन आफ्नो पार्टीको कार्यकर्तालाई बोलाउनु भयो? नेपाल पुलिससँग उहाँलाई केही अपेक्षा रहेन रहेछ, कुनै पनि नेपाली सेना उहाँले सबैको बेइज्जत गर्नुभयो र उहाँले एउटा आतङ्कवादी सङ्गठन हुन्छ नि जुन जसले कब्जा गर्छ, लुट्छ, मार्छ, हो त्यसकै नै नमुना दिइराख्नु भएको थियो विगतमा पनि, र अहिले उहाँको बोलीले स्पष्ट भयो।
सबै सुरक्षा निकायका प्रमुखसँग भेट गरिसक्नुभयो तपाईँहरूलाई तल आउनु प्रधानमन्त्री ओलीले हिजो बेलुका।
हाम्रो देशको सुरक्षा निकायको प्रमुखहरू पनि खोइ के हेरेर बस्नु भएको थाहा छैन मलाई के पनि यो त्यसमा थाहा छैन।
सेना प्रमुख, प्रहरी प्रमुख, सशस्त्रको प्रमुखदेखि अनुसन्धान विभागका प्रमुख सबैलाई हिजो गोप्य मिटिङ गरिसक्नुभयो सिंहदरबारमा, होइन?
र होइन, गोप्य मिटिङ गर्नुपर्ने केही कारण थिएन। यो उहाँहरूले चाहिँ अहिले चाहिँ मलाई सबैभन्दा निरीह चाहिँ हाम्रो देशमा पुलिस प्रशासन, सेना यो जति छ नि, जुन पनि उहाँहरूले पार्टीगत भर्ती गर्नुभएको छ त्यही भर्ती केन्द्रको रूपमा नै काम गरिराख्नु भएको छ क्या। यस्तो आपत्तिजनक बोलीमा पनि एउटा मानव अधिकार आयोगको जिन्दगीमा जुन धिक्कार आयोग थियो उसले कुनै काम गरेको थिएन पहिलादेखि। अहिले चाहिँ उहाँहरूको ध्यान आकर्षण धन्न भएछ होइन, तर अरू कुनै आयोगको भएन क्या। नेपाल पुलिस नेपाली जनताको हो, एमालेको कहिले पनि होइन। एमालेको पैसाले मात्र पालिने भए एमालेको पार्टी कार्यालयमा गएर बस्नुहोस्, एमालेको पार्टी कार्यालयबाट तलब भत्ता बुझ्नुहोस्। हामीले पनि पैसा तिरेका छौँ, हाम्रो पनि सबै यो पानी बत्ती बिजुलीदेखि नागरिकता बनाउँदा, विवाह दर्ता गर्दाखेरि, जन्म दर्ता गर्दाखेरि, मर्दाखेरि पनि कर तिरिरहेका छौँ क्या। त्यही करले तपाईँ पालिनु भएको छ। हामीलाई बचाउने तपाईँको जिम्मेवारी हो। यस्तो भ्रष्ट शासकलाई कब्जा गर्नुपर्ने तपाईँको जिम्मेवारी हो। यस्तालाई हामीले प्रधानमन्त्री मान्नुपर्ने र तपाईँले सल्युट ठोक्नुपर्ने के आधारमा ठोक्ने या? अहिलेसम्म भनिसकेको यत्रो टाइमसम्म भयो ल, यति भ्रष्टाचारीको त कुरै छोडिदिउँ, उहाँको अभिव्यक्ति मात्र कति नराम्रो निच आएका छन्। टोले गुन्डाको जस्तो अभिव्यक्ति दिने मान्छेलाई तपाईँले किन कारवाही गर्नु हुँदैन?
देशको प्रधानमन्त्री
जेठ 15 चैत 15 गतेको हिंसा पनि प्रधानमन्त्रीले नै भड्काएका थिए।
देशको अभिभावक हुन् नि प्रधानमन्त्री त, होइन र?
उहाँले कस्तो अभिभावक?
कसरी टोले गुन्डा हुन्?
UML party, UML party, UML party, कुन एमाले पार्टी? यदि एमाले पार्टीकै सभापति हुनुहुन्थ्यो भने उहाँ पहिल्यै हुनुहुन्थ्यो, किन प्राइम मिनिस्टर बन्नुभयो त? उहाँले वडा अध्यक्षहरूलाई पनि धम्की दिइराख्नु भएको छ, यदि तिमी पार्टीको लागि काम गरेनौ, देशको लागि काम गरेनौ भने अर्को पालि टिकट पाउँदैनौ। कस्तो खालको प्रधानमन्त्री हो क्या? मलाई चाहिँ सबैभन्दा
यत्रो दुई तिहाईको इतिहासकै दह्रो सरकार अहिलेको, होइन र?
होइन, मलाई यो प्रधानमन्त्रीको विषयमा बोल्नु चाहिँ एकदमै लज्जास्पद कुरा लागिरहेको छ यो समयमा होइन, किनभने उहाँ नेपालको प्रधानमन्त्री नै होइन क्या, उहाँ एमालेको मात्र प्रधानमन्त्री हो। त्यही भएर हामीले भनिरहेको छौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, किनभने उहाँलाई केही दायित्व नै छैन क्या। एमाले मात्र उहाँलाई भोट दिएर त्यहाँ पठाएको होइन नि, अहिले त काङ्ग्रेसले पनि गठबन्धन गरेर सरकार बनाएको छ। एमाले र काङ्ग्रेसले हामीलाई काठमाडौँ कब्जा गर्नुपर्छ, गणतन्त्र जोगाउनु पर्छ भनेको भए पनि अलिकति पनि मिल्न जान्थ्यो क्या। तर उहाँलाई एमाले मात्र भरोसा छ क्या। एमाले कुन आतङ्ककारी ट्रेनिङ लिएर आएको छ, हमाससँग ट्रेनिङ लिएर आएको छ हो, यस्तो कब्जा गर्न जान्ने कुन किन कब्जा गर्ने क्या? तपाईँ कब्जाको मेन माफिया त तपाईँ गएरै प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, त्योभन्दा बढी कब्जा कति गर्नुहुन्छ तपाईँले?
रक्षकै भक्षक देखियो होइन त? प्रधानमन्त्री एउटा अभिभावक हुनुपर्ने, सम्भवतः अब प्रतिपक्षले जहाँ पनि आन्दोलन गर्छ, सरकारको विरोध गर्छ, अझ व्यवस्थाको विरोध गरे पनि कसरी मान्छे कम मार्ने, दुर्घटना हुन नदिने, होइन, बचाउनेतिर लाग्नुपर्ने, आफै उत्तेजित भयो त्यसो भए प्रधानमन्त्री।
होइन, यदि उहाँलाई गणतन्त्र त्यस्तो प्यारो रहेछ त भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् न।